अर्थतन्त्र सुधार्नका लागि प्रचण्ड सरकारकै कामको नतिजा हो वर्षमान पुनको भनाई। वर्षमानको दावी अघिल्लो सरकारको राम्रो कामले कहिले अर्थतन्त्रका सूचकाङ्कमा सकारात्मक संकेत देखिन भन्दै यस्तो बताए। नारायणघाट मुगलिङ सडकको तुइन खोलामा ट्रकमा खस्यो ढुङ्गा। अब विदेशी नागरिकलाई पनि सरकारी नियुक्ति दियो भन्दै महातको यस्तो घोषणा। कारागार सुधारका लागि सरकारले चालेका कदम पर्याप्त छैनन्, सांसद साउदको यस्तो घोषणा। प्रधानमन्त्रीलाई वर्षमानको प्रश्न, स्वास्थ्य प्रतिष्ठानहरूको चरित्र भएको किन बिर्सिनु भयो भन्दै यस्तो प्रश्न गरे संसदमा। मधेसी नेता देवेन्द्र यादव काङ्ग्रेसमा प्रवेश। कुलिङ अफ पिरियड छेडखानी प्रकरणमा सभापतिले राजीनामा दिएर मात्र पुग्दैन, कानुनी कारबाही होस् भन्दै यस्तो बताए। काठमाडौँ महानगरमा भ्रामक विज्ञापन र नक्कली सामान बेच्ने 5 लाख जरिवाना र 2 वर्ष कैद हुने। कञ्चनपुरमा एक महिला मृत फेला। पहिरोले बेनी जोमसोम सडकको यात्रा असहज बन्दै। रवि लामिछाने कोठामा रहेको दर्शकबिन झ्यालमा जाली राखियो। अशोक राई र राजेन्द्र महतो नेतृत्वको पार्टीबीच कार्यगत एकता हुँदै। सूर्य एयरलाइन्स दुर्घटना मृतकको पाइलटका पिता भन्छन्, म माथि दुर्व्यवहार भयो, उसको आत्मा नमरोस् भन्दै यस्तो बताए। स्वास्थ्य समूहका सहसचिवहरूको सरुवा को कहाँ पुगे त यसमा सम्पूर्ण जानकारी। सामाजिक सञ्जाल विधेयकप्रति काङ्ग्रेसको स्पष्ट विमति छ, महामन्त्री शर्माको घोषणा। ट्रम्प पुटिन भेटघाट अघि बेलायती प्रधानमन्त्रीले भेट्दैछन् जेलेनलाई। प्रधानमन्त्री र मन्त्रीहरूबीच किन आज कार्य सम्पादन सम्झौता हुँदैछ, के हो वास्तविक, यसमा सम्पूर्ण जानकारी। सूचना प्रविधिले जनतालाई छिटो छरितो र पारदर्शी सेवा दिन मद्दत पुर्याइरहेको छ, देउवाको घोषणा। नेपालले अस्ट्रेलियामा थप 5 खेलको सिरिज खेल्ने। पर्यटन विभागका तत्कालीन निर्देशक यादव विरुद्ध 96 लाखको भ्रष्टाचार मुद्दा। बाढीले बाजुरामा 18 घरमा पूर्ण क्षति। बजेट अभावले मल आपूर्ति आधा कटौती। प्रधानमन्त्री ओलीमाथि प्रति प्रश्न गरे गणतन्त्र के हुन्छ, एमाले सांसद बरालको यस्तो घोषणा। काठमाडौँ तराई द्रुत मार्गको काम समयमै सकिन्छ, प्रधान सेनापति सिगदेलको भनाई। विष्णु माझीको तीज गीत म त नराउरी एक दिनमै 16 लाखले हेरे। चन्दा कार्कीले उठाइन् गृहमन्त्री प्रति गम्भीर प्रश्न, के उठाइन् त यसमा सम्पूर्ण जानकारी। सामाजिक सञ्जाल र विधेयकप्रति काङ्ग्रेसको स्पष्ट विमति रहेको छ, महामन्त्री शर्माको घोषणा। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौं आजको पहिलो र विशेष खबरतर्फ। अर्थतन्त्र सुधार्नका लागि प्रचण्ड सरकारकै कामको दर्शकबिन नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अघिल्लो सरकारले गरेका राम्रो कामका कारण अहिले मुलुकको अर्थतन्त्रको सूचकाङ्कमा सकारात्मक संकेत देखिएको दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विषय समयमा बोल्दै पुनले वर्तमान सरकारका कारण नभई विगतका सरकारले गरेका कामको राम्रो कामको प्रभाव अहिले मुलुकको अर्थतन्त्रमा देखिएको र अर्थतन्त्रको सूचकाङ्कहरू केही सकारात्मक भएको दावी गर्दै आइरहेका छन्। यद्यपि अहिले अर्थतन्त्रका वास्तविक क्षेत्रका सूचकाङ्कहरूमा कुनै सुधार नरहेको उनले बताएका छन्। पुनले अहिले बैंकहरूमा खरबौं लगानी योग्य पैसाहरू थुप्रिएर रहे पनि लगानी गर्ने वातावरण बन्न नसकेको जिकिर गर्दै आइरहेका छन्। त्यस्तै उनले वर्तमान सरकारको एकपछि अर्को भ्रष्टाचार र बेथितिका श्रृङ्खलाको कारण जनतामा चरम निराशा छाएको आरोप लगाउँदै आइरहेका छन्। उपलब्धिहरू गुमेर लोकतान्त्रिक खतरामा पर्ने मुख्य कारण बनेको उनले प्रधानमन्त्रीलाई सुझाव दिँदै यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन यता भने वर्षमान पुनले यस्तो घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अघिल्लो सरकारले गरेका राम्रा कामको कारण अहिले मुलुकको अर्थतन्त्रको सूचकाङ्कमा सकारात्मक संकेत देखिएको दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकको विषय समयमा बोल्दै पुनले वर्तमान सरकारका कारण नभई विगतका सरकारले गरेका राम्रा कामको प्रभाव अहिले मुलुकको अर्थतन्त्रमा देखिएको र अर्थतन्त्रको सूचकाङ्कहरू केही सकारात्मक भएको दावी गर्दै आइरहेका छन्। यद्यपि अहिले अर्थतन्त्रको वास्तविक क्षेत्रका सूचकाङ्कमा कुनै आधार नरहेको उनले बताएका छन्। उनले अहिले बैंकहरूमा खरबौं लगानी योग्य पैसाहरू थोप्रिएर रहे पनि लगानी गर्ने वातावरण बन्न नसकेको जिकिर गरेका छन्। त्यस्तै उनले वर्तमान सरकारको एकपछि अर्को भ्रष्टाचार र बेथितिका श्रृङ्खलाको कारण जनतामा चरम निराशा छाएको आरोप लगाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन पूर्व अर्थमन्त्री डाक्टर महातले पनि यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन नेपाली कांग्रेसका सांसद एनपी साउदले देशभरका कारागारको अवस्था सुधार गर्न जरुरी रहेको बताएका छन्। उनले प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद साउदले नेपाल सरकारको कारागार व्यवस्थापनका लागि केही सुधारका कार्यक्रम ल्याएको भए पनि प्रभावकारी नदेखिएको बताएका छन्। उनले कारागारलाई दण्डको थलो मात्र नभई सुधार र पुनर्स्थापनाको केन्द्रको रूपमा हेर्ने अन्तर्राष्ट्रिय अभ्यासलाई अङ्गीकार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनले भने नेपाल सरकारले केही सुधारात्मक कार्यक्रम ल्याए पनि ती प्रभावकारी देखिएका छैनन्। अन्तर्राष्ट्रिय अभ्यासमा कारागारलाई दण्डितको मात्र थलो नभई सुधार र पुनर्स्थापनाको केन्द्रको मात्र रूपमा हेर्ने प्रचलन रहेको बताएका छन्। संयुक्त राष्ट्र संघको मानव अधिकार र उच्च कार्यालयको मापदण्ड अनुसार तथा अन्तर्राष्ट्रिय न्यायालयले कैदीबन्दीलाई यथा वातावरण, न्यायोचित व्यवहार, स्वास्थ्य, शिक्षा र पुनर्स्थापनाको अधिकार सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको बताएका छन्। नेपाल यीमध्ये धेरै सन्धिहरूको पक्ष राष्ट्र भएकाले कानुनी रूपमा प्रतिबद्धता र बाध्य रहेको पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन मधेसी नेता देवेन्द्र यादव नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। उनलाई कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीमा स्वागत गरेका छन्। राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीमा 2064मा आबद्ध भएका यादव सो पार्टीमा महासचिवसम्म भएका थिए। पछि राजपा नेपाल बनेपछि उनी सो पार्टीमा सहसचिव रहेका थिए। तर 2074 को चुनावमा राजपा नेपालले यादवलाई टिकट नदिएपछि उनी स्वतन्त्र चुनाव लडेर पराजित भएका थिए। चुनावमा पराजित भएपछि उनी मधेस राजनीतिमा निष्क्रिय रहेका थिए। राजनीतिमा निष्क्रिय भएको बेला एकपटक उनी एमालेमा प्रवेश गरेका थिए, तर हाल आएर उनी कांग्रेसमा प्रवेश गरेका हुन्। आफू र आफ्नो विचार पुरानो कांग्रेसकी भएको भन्दै उनले अहिले आफू आफ्नो घर फर्केको उनले बताउँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले कुलिङ अफ पिरियड व्यवस्थापनमाथि छेडखानी गर्नेलाई कानुनी कारबाहीमा ल्याउन माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै प्रधानले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएर मात्र नपुग्ने बताएका छन्। उनले भने कुलिङ अफ पिरियडको व्यवस्थापनमा छेडखानी गर्ने व्यक्तिले राजीनामा दिएर मात्र पुग्ने हो कि होइन, जसले गल्ती गरेको छ उसले सजायको भागी भएन भन्ने सबै माननीय ज्यूहरूले राजीनामा दिनुपर्ने अवस्थाहरू हुन सक्छन्। तैपनि यो सदन अड्केको छ, छानबिन समिति गठन भयो, प्रतिवेदन आयो र निराकरणको प्रक्रियामा रहेको बताएका छन्। उनले भिजिट भिसा दुरुपयोग बारे सरकारले कुनै चासो नदेखाएको आरोप लगाएका छन्। उनले भिजिट भिसामा गएका रोजगारी पाइन्छ भनेर जनतामा भरम छरेर तस्करी गर्नेहरूलाई कानुनी कारवाही गर्न माग समेत गरेका छन्। प्रधानले भने जुन श्रम मन्त्रालय अन्तर्गतका मेन पावरको जालो रहेको छ उसको कारण गृह मन्त्रालय समेत भिजिट भिसा प्रकरणमा मुचिएको छ र समेत मुचिएको अवस्था आएको छ। जो पनि भिजिट भिसा मार्फत गएर रोजगारी पाइन्छ भनेर भरम छरेर तस्करी गर्नेलाई कानुनी कारवाहीको बारेमा कुनै कुरा भएन। गिरीको राजीनामासँग मात्र यस विषयको सरोकार भएन। हामीले पटक पटक कुरा उठाएका छौँ। यसको छानबिनको लागि न्यायिक छानबिन आयोग गठन गरियोस्। हामी संसदको अपमान नभई सम्मान होस् भन्न चाहेका छौँ, तर भाषणमा मात्र समिति राखिन्छ। मूल तस्करलाई कारवाही नगरेसम्म हाम्रो संसद बहिष्कारको क्रम जारी रहन्छ भन्दै यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। महानगरपालिकाले भ्रामक विज्ञापन, नक्कली ब्रान्ड र गुणस्तरीय सामान बिक्री वितरण बारे दर्शकबिन भरम फैलाइरहेको अनुचित व्यापारिक क्रियाकलापमा संलग्न हुने व्यवसायीलाई कडा कारबाही गर्ने चेतावनी दिँदै आइरहेको छ। बिहिबार एक सार्वजनिक सूचना जारी गर्दै महानगरले यस्ता गतिविधिमा संलग्नलाई उपभोक्ता संरक्षण ऐन 2075 अनुसार 5 लाख रुपियाँसम्म जरिवाना र 2 वर्ष कोही सजाय हुन सक्ने कानुनी व्यवस्थापन बारे सचेत गराएको छ। महानगरपालिकाका अनुसार जुत्ता, लत्ता, कपडा जस्ता दैनिक उपभोग्य वस्तुहरूमा भ्रामक विज्ञापन, झुटो प्रचार र ब्रान्डको दुरुपयोग गरी उपभोक्तालाई ठग्ने क्रम बढेको गुनासो आएपछि ध्यानाकर्षण भएको भन्दै महानगरले कडाको तयारी गराइरहेको छ। सूचनामा उत्पादन बारे विक्रेता र उपभोक्तालाई गलत विवरण दिने, खाद्यान्न तथा पेय पदार्थमा उत्पादन मिति, प्रयोग भएका सामग्री र म्याद सकिने मिति स्पष्ट रूपमा उल्लेख नगर्ने, घरेलु उत्पादनलाई विदेशी भनेर बेच्ने, म्याद सकिएका वा स्वास्थ्यमा असर पार्ने सामान बिक्री गर्ने तथा अरूको वा ब्रान्डको नक्कली गर्ने जस्ता कार्यलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको महानगरले जनाएको छ। यस्तै महानगरले झुटो विज्ञापन मार्फत उपभोक्तालाई भरममा पार्ने कार्यलाई गलत ब्रान्डिङ र गलत लेबिङको संख्या दिँदै यस्ता क्रियाकलापमा नगर्न नगराउन आग्रह गरेको छ। सूचना अनुसार यस्ता व्यवसायीलाई जरिवाना तिराउने, गलत उत्पादन तथा सामान नष्ट गर्ने, व्यवसाय बन्द गराउने र अनुमति पत्र समेत खारेज गर्ने सम्मको प्रक्रिया अगाडि बढ्ने बताएका छन्। उपभोक्ता संरक्षण ऐन अनुसार उपभोक्ता ठगिएको प्रमाणित भएमा बढीमा 2 लाख रुपियाँसम्म जरिवाना, झुटो वा भ्रामक विवरण दिएर उपभोक्तालाई झुक्काउनेलाई 1 लाख रुपियाँसम्म जरिवाना, 1 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने बताएका छन्। त्यसै गरी नक्कली सामान बिक्री गर्नेलाई सबैभन्दा कडा कारबाही स्वरूप 5 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। काली गण्डकी करिडोर सडक आयोजना अन्तर्गत बेनी जोमसोम कोराला सडक खण्डमा दर्शकबिन यात्रु ठुला पहिरोले सवारी यात्रा असुरक्षित र असहज समेत बनेको छ। कालो पत्रे सहित सडक जारी रहेको यस सडक खण्डमा म्याग्दीको घर गङ्गा गाउँपालिका 2 सिरुवारी, अन्नपूर्ण गाउँपालिका 3 दानाको गोइठे भिर लगायत अन्नपूर्ण 7 को महाभिर लगायतका ठाउँमा निरन्तर पहिरो खसेर सडक अवरुद्ध हुने गरेको छ। बेनी जोमसोम सडक खण्ड अन्तर्गत सिरुवारी, गोइठेभरी, खाम भित्ता लगायतको ठाउँमा पहिरो रहेको र सामान्य रोकथामबाट पहिरोलाई नियन्त्रणमा गर्न नसकिने अवस्थामा रहेको बेनी जोमसोम कोराला सडक आयोजनाका योजना प्रमुख ध्रुव कुमार झाले जानकारी गरेका छन्। उनले भने, वर्षायाममा यो क्षेत्रमा निरन्तर रूपमा पहिरो खस्ने गरेको छ। हामीले पहिरोग्रस्त क्षेत्रमा अवरुद्ध हुने सडकलाई डोजर लगाएर खुलाउने गरेका छौँ, तर पहिरोको स्थायी समाधान नभएसम्म बर्खायाममा सडक सुरक्षित बनाउन सम्भव देखिएको छैन भन्दै बताएका छन्। पहिरोग्रस्त क्षेत्रको टोलीद्वारा अध्ययन गरी रोकथामको लागि प्रक्रिया अगाडि बढाएको भए पनि पहिरो नियन्त्रण र रोकथाम योजनामा कुनै पनि निर्माण कम्पनीले ठेक्का प्रक्रियामा भाग नलिएपछि पहिरो रोकथामको योजना अल्पत्र परेको जानकारी समेत दिँदै आइरहेका छन्। रोकथामका लागि रु 20 करोड बजेट विनियोजन गरेर ठेक्का आह्वान गरेको भए पनि निर्माण कम्पनीले ठेक्कामा भाग नलिएपछि काम सुरु हुन नसकेको बताएका छन्। चालु आर्थिक वर्षमा समेत पहिरो रोकथाम र नियन्त्रण योजनाको लागि विनियोजन भएको बजेटलाई कार्यान्वयनका लागि ठेक्का प्रक्रिया अगाडि बढाइएको योजना प्रमुख झाले जानकारी गरेका छन्। बेनीदेखि घाम घाँससम्म करिब 40 किलोमिटर सडक खण्डमा 10वटा पहिरो रहेको बताएका छन्। यस स्थानमा भएका पहिरोको अध्ययन गरे पनि रोकथाम र नियन्त्रणको काम सुरु नहुँदा हरेक वर्षायाममा म्याग्दीको रङ्गु गङ्गा गाउँपालिका, अन्नपूर्ण गाउँपालिका साथै मुस्ताङ जिल्लाका सर्वसाधारण तथा पर्यटक र तीर्थयात्रीहरूले जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। पानी पर्दा साथ पहिरो खस्ने समस्याले सडक यात्रा जोखिमपूर्ण भएको अन्नपूर्ण गाउँपालिका 3 दानका वडा अध्यक्ष रमेश पूर्जाले जानकारी गरेका छन्। यो समयमा रातमा यात्रा गर्न उपयुक्त छैन। ठाउँ ठाउँमा पहिरोले शास्ति दिने गरेको छ। वर्षा नरोकिँदासम्म बेनी घाँसा खण्डको यात्रा निकै जोखिमपूर्ण रहेको छ। वडा अध्यक्ष पूर्जाले भने बेनी जोमसोम सडक खण्डमा पहिरोका कारण वर्षायामको समयमा यातायात प्रभावित हुने गरेको छ भने यात्रुले शास्ति खेप्दै आएका छन्। सडक विस्तार गर्नुभन्दा अघिसम्म अहिले गएका ठूला पहिरो नभएकाले सडक कालो पत्रे सहितको योजनामा पहिरो नियन्त्रणको काम समावेश गरिएको थिएन। कालो पत्रे सहित भइरहेको बेनी जोमसोम सडक खण्डमा करिब 85% भौतिक प्रगति भइसकेको जनाएका छन्। आयोजनाको गत वर्ष नै ठूला पहिरोका जोखिम र रोकथामबारे अध्ययन गरे पनि रोकथामको काम पनि अझै सुरु भएको छैन। यस सडक खण्डमा हरेक वर्ष नयाँ ठाउँमा पहिरो खस्ने समस्या बढेको छ। काली गण्डकी नदी किनार हुँदै विस्तार भएको बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दी खण्डमा सडक विस्तारको भूगोल साँघुरो रहेको छ भने कमजोर भू बनोटका कारण नयाँ नयाँ ठाउँमा पहिरो खस्ने क्रम बढेको छ। यो वर्ष महाभिरमा नयाँ पहिरो खस्न थालेको जनाएका छन्। पहिरोका कारण जोखिमयुक्त बेनी जोमसोम सडक खण्डको म्याग्दी खण्डमा मंगलबारदेखि रातको समयमा सवारी साधनमा समस्या रहेको पनि जनाउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कारागार कार्यालय रूपन्देहीले दर्शकबिन पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री एवं हाल निलम्बित प्रतिनिधि सभा सदस्य रवि लामिछानेको कोठाको झ्यालमा रहेको हटाएर जाली राखिसकिएको जानकारी दिइएको छ। लामिछाने रूपन्देही कारागारमा विगत 4 महिनादेखि सहकारी ठगी साङ्गठिक अपराध मुद्दामा थुनुवाको रूपमा रहेका छन्। कारागारका अनुसार लामिछानेको सुरक्षा अवस्थालाई मध्यनजर गरी निजलाई प्रारम्भदेखि नै छुट्टै बन्दी गृहको अलगै एउटा कोठा राखिएको छ। कारागारले उक्त कोठामा छुट्टै शौचालयको समेत व्यवस्था रहेको तथा उनलाई प्रारम्भदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाट गर्ने सुविधा निरन्तर कायम रहेको जनाउँदै आएको छ। कारागार प्रशासकले कारागारमा कुल 250 जना बन्दी राख्ने क्षमता रहेकोमा हाल 640 जना बन्दी रहेका छन्। क्षमताभन्दा 3 गुणा बढी बन्दीहरू रहेको अवस्थामा पनि यस कार्यालयले कारागारमा उपलब्ध स्रोत साधनको अति उत्तम परिचालन गरी कानुन बमोजिमका सेवा सुविधा समयमै उपलब्ध गराउँदै आएको बताएको छ। कारागारको भौतिक संरचना र क्षमता अनुसार बन्दीहरूलाई खाने, बस्ने, हिँडडुल गर्ने, पढ्ने, विद्यालय शिक्षा, पत्र पत्रिका, टेलिभिजन हेर्ने र आफन्तहरूलाई भेटघाट तथा टेलिफोन गर्ने सुविधा समान रूपमा उपलब्ध गराउँदै आएको प्रशासनको दावी रहेको छ। विज्ञप्तिमा भनिएको छ, कारागार ऐन 2079 तथा कारागार नियमावली 2020 बमोजिम अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक तथा सुरक्षा जोखिम भएका व्यक्तिहरूलाई थप सुविधा समेत उपलब्ध गराउने गरिएको छ। थप सुविधा उपलब्ध गराउने सम्बन्धमा कानुनी बमोजिमका सकारात्मक विभेद बाहेक बन्दीहरूको बीचमा अन्य विभेद गरिएको छैन। कारागार प्रशासनको तर्फबाट समय समयमा कारागारभित्रको वस्तुस्थिति अवलोकन गर्ने, बन्दीहरूका गुनासो सुन्ने र स्रोत साधनले भ्याएसम्म त्यसको सम्बोधन गर्ने कार्य गरिँदै आइरहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अशोक राई नेतृत्वको जनता समाज पार्टी र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालबीच आज कार्यगत एकताको घोषणा हुने भएको पनि बताएका छन्। दर्शकबिन चाँडै नै यी दुई दलबीच एकता हुने बताइएको छ। जसपाका एक नेताले भने यो एकता नै हो, यसको नाम कार्यगत एकता दिइएको मात्र हो। एकताका लागि सबै खाका तयार भइसकेको छ, चाँडै नै एकता पनि घोषणा हुन्छ। दुवै पार्टीले मूल कमिटी तथा शीर्ष नेताहरूको बीचमा एकताको लागि सहमति भइसकेको छ। तल्लो तहमा पनि यसबारे छलफल गराएर एकता प्रक्रियालाई अगाडि बढाउने तयारी भइरहेको ती नेताले बताएका छन्। कार्यगत एकता भएपछि संयुक्त रूपमा प्रदेश, जिल्ला तथा स्थानीय तहसम्म कार्यक्रम जान्छन् र त्यही कार्यक्रम मार्फत एकताको लागि छलफल हुने बताइएको छ। कार्यगत एकताको घोषणा भएपछि दुवै दलले जनपरिचालनका कार्यक्रमहरू सञ्चालन गर्ने र दुवै दलबीच एकताको पक्षमा जनमत सिर्जना गर्ने सहमति भइसकेको जनाएका छन्। यसका लागि जनप्रदर्शन, आमसभा, सेमिनार र गोष्ठी आदि जस्ता कार्यक्रमहरू गर्ने तयारी दुवै दलको रहेको बताएका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका महासचिव सन्तोष मेहातले पनि दुई पार्टीबीच एकताको सम्भावना रहेको बताएका छन्। उनले भने कहिले हुन्छ त्यो भन्न सकिँदैन। कार्यगत एकता भइसकेपछि तल्लो तहसम्म नेताहरूको बीचमा मिलन हुन्छ, कुराकानी हुन्छ, एक अर्काको कुरा बुझिन्छ अनि मात्र एकतामा जाने कि नजाने छलफल हुन्छ। कार्यगत एकताबाट नै एकताको यात्रा तय हुने उनले बताएका छन्। पहिला कार्यगत एकता गरेर अगाडि बढौँ, त्यसको प्रभाव र प्रतिफल हेरौँ, त्यसपछि मात्र एकताको कुरा अगाडि बढ्छ। उनले भने नेपालको संविधान र अपुरो र विभेदकारी रहेको भन्दै त्यसलाई सम्बोधन तथा परिमार्जनका लागि संयुक्त रूपमा आन्दोलन गर्ने सहमति दुवै दलले गरेका छन्। त्यसका लागि दुवै दलले सरकार, संसद र सडक तीनवटै क्षेत्रबाट दबावमूलक कार्यक्रम गर्ने सहमति भएको स्रोतले जनाएको छ। दुवै दल संघीयता, लोकतान्त्रिक सुशासन, समृद्धि र सामाजिक न्यायसहितको राज्य व्यवस्था स्थापनाका लागि सक्रिय रहने बताइएको छ। संघीयता र लोकतान्त्रिकलाई शुद्धिकरण गर्दै बहुजातीय तथा बहुल राष्ट्रिय राज्य निर्माणका लागि दुवै पार्टी अगाडि बढ्ने निर्णय समेत भएको बताएका छन्। दुवै दलले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका लागि सहमति गरेका छन्। प्रदेशका मुख्यमन्त्री तथा स्थानीय तहका कार्यकारी प्रमुख पनि प्रत्यक्ष निर्वाचित हुनुपर्नेमा दुवै दलले सहमति गरेको स्रोतले जनाएको छ। साथै स्थानीय तहको निर्वाचन गैर दलीय आधारमा हुनुपर्ने पनि उनीहरूले सहमति जनाएका छन्। त्यस्तै राष्ट्रपतिले समावेश रूपमा मन्त्रीपरिषद गठन गर्नुपर्ने मन्त्रीहरू विज्ञ, राजनीतिक कर्मी र विशेष मध्ये नियुक्त गर्ने विषयमा पनि दुवै दल सहमत भएका छन्। जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक समावेशी लोकतान्त्रिकका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था हुनुपर्ने कुरामा पनि दुवै दलले जोड दिँदै आएको बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी दर्शकबिन विधेयकप्रति पार्टीको स्पष्ट विमति रहेको बताएका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागद्वारा आयोजित डिजिटल प्लेटफर्मको प्रयोग प्रभाव विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधानमन्त्री महाशर्माले यस्तो बताएका छन्। व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने कुनै पनि कानुनी प्रावधानको आफ्नो पार्टीले विरोध गर्ने उनको भनाइरहेको छ। शर्माले प्रस्तावित विधेयकप्रति पनि चिन्ता व्यक्त गरेका छन्। उनले दुई व्यक्तिबीचको टेलिफोन वार्ता समेत सुन्न सक्ने खालको कानुन आउन लागेको भन्दै त्यसको सम्भावित दुरुपयोगप्रति गम्भीर प्रश्न उठाइरहेको बताएका छन्। उनले प्रविधि र सञ्चारको माध्यमबाट समाजमा आशंका र सकारात्मक फैलाउनु पर्ने धारणा व्यक्त गरेका छन्। उनले सरकार रहँदा समेत सरकारले गर्ने हरेक गलत कामको सांसद र सांसदहरूबाट विरोध गर्ने समेत।